कस्तो राम्रो फुल फुलेको यहाँनिर। यता यता हेर सानो, यता हेर मिसा, उसलाई त हेर्न खुट्टा फिरिक फिरिक चलाउनु अरे। Hello everyone, good morning. यस्तो राम्रो घाम लागेछ हाम्रो चाहिँ। Welcome to my new vlog. आज चाहिँ हामी मन्दिर जाँदै गरेको हो, सर्ट एन्ड स्विट, किनभने अस्ति मन्दिर लाने भनेर भाकल गरेको थियो, त्यही भएर आज चाहिँ हामी क्विकली मन्दिर जाँदै गरेको। हामी चाहिँ अन the वेमा छु। आज चाहिँ मैले बाटोबाट स्टार्ट गरेको के, जहिले घरबाट गर्छ। कस्तो राम्रो घाम लागिरहेछ, लोभै लाग्ने गरी के गर्ने। वाउ, आज चाहिँ हामी मजाले उयोसमा बस्ने हो, पार्कमा घाम ताप्ने हो। छि, हावा चल्दा त चिसो चिसो पो भयो त, हावा पो चलिरहेछ अहिले त, फेरि घाम मजाले लागेछ। हावा नचल्दा छ न्यानो छ है। ज्याकेट पनि ल्याउनु चाहिँ ल्याएको छु। ल हेर्दै गर्नुहोला हाम्रो भ्लग। ल हामी चाहिँ अब यहाँ गाडीमा चढ्नु लागेको। मेरो बुढो र नानी चाहिँ उता हुनुहुन्छ।
अनि कहाँदेखि आउँछ त गाडी?
गाडी यताबाट आउँछ, यस्तो घुमेर ल्याउँछ।
कस्तो राम्रो फुल फुलेको यहाँनिर। वाउ, कस्तो मजाले चेरी ब्लसम फुलेको रहेछ। कता हो बुढे, थाहा भयो? बुढो? ए हामी चाहिँ मन्दिर खोज्दै खोज्दै हिँड्दैछौँ है। हिन्दू टेम्पल। हामी चाहिँ मन्दिर आइपुग्यो बाहिरपट्टि। अब भित्र छिर्ने थाहा छैन, भिडियो बनाउनु पाउँछ कि पाउँदैन। हामी चाहिँ जस्ट क्विकली दर्शन मात्र गर्ने हो। यहाँ चाहिँ फेरि 9:30देखि 12 बजीसम्म उयो हुँदो रहेछ, बन्द हुँदो रहेछ। त्यसपछि त्यतिन्जेल खुलेर ल यहाँ कहाँनिर घाम ताप्दै बस्नु आमा। ल उहाँ घाममा बस्नु नि त तपाईँ।
ल।
ए ए पक्र त छोरी, हल्लाइदिनु हल्लाउँदिनु होला ल, म खिचिदिन्छु। तपाईँहरूलाई क्राउनमा खिचिदिउँ त्यहाँबाट। ल यो चाहिँ हाम्रो साउथह्याम्पटन को मन्दिर भिजिट हो, छोरीको फर्स्ट मन्दिर भिजिट। मेरो सानी 6 महिना प्लस अलमोस्ट 7 महिना हुँदाखेरि ले
म चाहिँ मिसाम चाहिँ बाबा जस्तो हुने होला, केही नभने होइन।
ले
हो।
यो मन्दिर हाम्रो यहाँको। ल मन्दिरमा छोरी ल ल भयो, जाउँ ल। ल हामी क्विकली सर्टकट मन्दिर भिजिट गरिसक्यौँ। अब चाहिँ हामी जुत्ता सुत्ता लगाएर जाने हो। माला पक्रेको छ, माला निकाल्दैको ब्यागको स्ट्याप पक्रिरहेछ।
मिसाम।
मिसु बाबाले
मिसाम मिसाम
उसलाई त व्हील हेर्दै
मिसाम, will नहेर, will नहेर, डरै लाग्छ हौ यसले यसरी will हेऱ्यो भने पनि। रुखै पुरै फुलेको हेर न, रुखै पुरै फुलेको हेर न।
रुख ए अन्त हामी एनी वानमा जान सक्छौँ। 3, 16, 14, 18।
14 सानो सबैमा जाँदा हुन्छ, जेमा जाँदा नि हुन्छ।
ल उतापट्टि गएर बस्नु कता। आमै खेल्ने मान्छे, खेल्ने मान्छे हो तिमी। लु आमै घाम आयो मेरो सानोलाई यता फर्काइदिन्छु लु। तिम्रो तान नि त नि, बाबाले फेरि पोक्क पारिदिनुहुन्छ होइन? डल्लु मान्छे, अब गाला फुटेछ हौ यसको। हामी चाहिँ पूजा गरिसके बाहिर निस्केको, गाडी पर्खिरहेको छु मैले चाहिँ। मेरो पछाडिको रुख चाहिँ यो झलमल्ल फुलेको हो, यस्तो मजाले।
पैया नि यो त
अन्त अनि
यहाँ भन्छ यसलाई
पैया नै भन्छ तर यहाँ
पैया फुल हाम्रो नेपालमा नि हुन्छ यो, हाम्रो नेपालमा नि हुन्छ हो।
हुन्छ माथि
पहाडतिर होला नि। अब नेपालमा त यस्तो के के देख्नु पाइयो।
पैया अरे पैया। अन्त फुलेको चाहिँ थाहा छैन, रुखहरू चाहिँ होला कि कत्रो बोट हौ। आमै मिचामले त साथी भेटेछ नि त। अब हेर्नु टोपी छुएको,
डराउँदैन।
ए केही डराउँदैन ऊ त। ए के हो मिचामको त्यो साथी हो बाबा? हेलो भन्नु, हेलो भन्दै सानो। मन पर्यो उसलाई त, हेर्नु न।
टाउकोमा राखिदिन्छु तिमीलाई। ले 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 ले, यता हेर, यता यता सानो।
यता यता हेर सानो, यता हेर मिसाम। उसलाई त हेर्नु खुट्टा फिरिक फिरिक चलाउनु अरे। ए के को स्ट्याचु हो बुढे यो? रिचर्ड एन्ड्रयू के हो?
चिसो लाग्छ होला
चिसो। ल हौ यहाँ गरेर अनि यहाँ राखौँ न। ल यहाँनिर चाहिँ वाटर फाउन्टेन रहेछ। ले कस्तो राम्रो।
यिनीहरूले क्रिकेटहरू खेल्दैछ,
क्रिकेट यहाँ आउला नि, त्यति साह्रो त गर्दैन होला। कस्तो राम्रो रहेछ, जुम पो भइदिन्छ त तलमाथि गर्नु खोजेको त।
त्यो पानी खाँदा पो
छोरीलाई अलिकति ठुलो पारेर, ए ठुलो पारेर अरे, ठुलो भएपछि ल्याउनु पर्ने रहेछ यसलाई, यहाँ इन्जोय गर्ने रहेछ, खेल्ने मात्र नि। कस्तो मजाको। राति चाहिँ कलरफुल है, कलर त्यो लाइटले क्या बुढे, लाइटनिङहरू राम्रो रहेछ नि, राति चाहिँ राम्रो देखिने रहेछ। ल हाई, ल राख्नु त यसमा बगीमा राख्नु छोरीलाई।
चिसो लाग्छ होला हौ यसलाई। मेरो सानो थियो झन् चिसो हुन्छ। जाउँ
मलाई चाहिँ जाडो लागेर टोपी नबोकेर यस्तो हालत सुत्केरी भएर हिँडेको छु हेर्न, छोरीको उयसले ब्ल्याङ्केटले। चिसो भयो हिरो पल्टेर टोपी ल्याइन रहेछु। किन हामी त अब खानु जाने हो कताबाट?
खाने छ एउटा नान्दो छ।
ए हो र, ए तल पुग्नु पर्दैन, लु यहीँको जाउँ न त अनि।
चिसो
ए लु खाने ठाउँ पनि भेटिगयो हामी त, यहीँको नान्दो जाने हो, नजिकै रहेछ, तल मेन टाउनै पुग्नु नपर्ने रहेछ। That's good. पक्का बुढे सुत्केरी देखिरहेछ। निकालिदिउँ यो के हो राखोस् टाउको, कस्तो देखिरहेछ हो?
त्यो रहेछ भइरहेको, ठिकै देखाएको छ।
अन्त चिसो लाग्नुभन्दा त होइन,
चिसो लाग्नुभन्दा त हो नि।
सुत्केरी नै हो, नानी सानो छ प्राम ठेलिरहेछु। ल यो भिडियो अहिले चाहिँ इन्ड गरिदिएँ ल, ल अहिले खिचौँला। अब चाहिँ हाम्रो खाजा खाने ठाउँमा आइपुग्यो। ए चाइनिज पनि रहेछ त बुढे।
चाइनिज अघि पठाइदिएको थिइनँ मैले, परेवा जङ्गली परेवा।
अह
हेरेन
हेरेँ तर मैले त मजाले हेरेकै छुइनँ। लु हाम्रो खाजा खाने ठाउँ आइपुगेँ अब चाहिँ।
तिम्रो विचार जे खानु मन लाग्छ खाऊ फेरि।
खाजा यहाँ लु यहीँ खाऊँ न त, तपाईँलाई मन नपरी नपरी के उयो गर्नु। Thank you. A thank you. कत्रो ठुलो ठाउँ रहेछ यहाँ पनि। कताबाट ए कर्नरमा बसौँ होला हौ, नानीलाई राख्नु सजिलो हुन्छ नि त। हेलो बाबा, हाम्रो सानोले चाहिँ के खान्छ हौ नान्डोजमा आएर? मिछामले चाहिँ के खाने हौ आज? मन्दिर गएर टिका लगाएर रातै दलेर। हँ, यहाँ हेर न, यहाँ के देख्यो हौ? को हो यहाँ?
कुरो यता माथि बस्दा राम्रो हुने थियो अरे।
आमै आमै, उसलाई उता आमै आमै, यहाँ हेरेको उसको, उसलाई त मेन्यु हेर्नु मन पर्यो, यहाँ मेन्यु हेर्दैछ।
अब कसरी हेर्छ?
के खाने हो मेरो बाबाले? आमै खतपति हुने मान्छे। यसलाई त गर्मी भयो होला, टोपी निकालिदिउँ बुढे यसको पनि। लु आजको हाम्रो यो चाहिँ खानेकुरा आयो है, खतरा छ यहाँनिर, के अरे एक्स्ट्रा लार्ज विङ्स र के अरे चिप्स। आमै खै हो छोरी त के हो मच्चेको, खै हेर खौ मच्चिने मान्छे, खौ लुङ्गा। फ्रिक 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 गर्दैछ उसको भाउ चाहिँ। गोठाला भयो होला, छोडिदिनु होला बुढे, खाम होला हौ। ल अब चाहिँ हामी खानु लागेको, खाइसकेर खिच्छु है।
के टर्न टाइम गराउने?
ल हामी चाहिँ के भन्छ खाजासाजा खाएर पनि गाडी चढेर यहाँ बिच बाटोमा उत्रेको। यहाँनिर राम्रो चौरी देखेर अब यहाँ चौरी एकछिन आँखामा घाम पर्यो छोरीको। म चाहिँ यो ठेल्ने हो कि छोरी घरिघरि सुत्दाखेरि यहाँ आरामले सुतोस् भनेर हामी चाहिँ यो बोकेको। बगी ठेलेर आउनु सक्छु। मेरो क्यामेरा चाहिँ हल्लियो। उकालो वरिपरि राउन्ड लाउँदा हुन्थ्यो होला बुढे, राउन्ड लाउँदा। हे कस्तो राम्रो चौतारा रहेछ बस्नुको लागि। गाडी हिँड्ने रोड चाहिँ त्यता छ, हामी यतैबाट आएको अनि बिचमा उत्रेको, बिचमा झरेर अब एकछिन यहाँ घाम तापेर के रहेछ भनेर मेरो बुढोलाई यहाँ हेर्नु मन पर्यो अरे, त्यही भएर आएको। स्या भयो यति उकालोबाट यो नानीको प्राण ठेलेर आएको त। के अरे बुढे हुन्छ त्यो के पानीको ट्याङ्की होला हौ? यहाँ बस्ने ठाउँ रहेछ कस्तो मजाको। पानीको ट्याङ्की होला हौ यो त। त्यो दरबार जस्तै छ। दरबारको गोली हान्ने ठाउँ त होइन होला।
गोली हान्ने त्यहाँ कतिजना सुतेर गोली हान्ने,
गोली हान्ने ठाउँ हो।
गोली हान्ने
ल
होइन, म त अरू अरू पनि छ होला भनेको त यो त ठिङरिङै रहेछ क्या।
त होइन, दुश्मनले हान्ने नि,
हो ल, आमाले भनेको यो चाहिँ गोली हान्ने अरे
दुश्मनले हान्ने नि।
हो। अन्त हेर्दा त गोली हान्ने जस्तै छ हौ त्यो, हेर्दा त माथि टुप्पी हेर्दा त।
क्यासलको उयो जस्तो गार्ड टावर जस्तो।
त्यहाँ बन्दुक मात्रै छिराएर हान्ने।
हजुर मेरो सानोको कान चेप्ट्यो। आज त कता कता घुम्यो हौ मिछाम त, कता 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 घुम्यो हौ बाबा त। आमै आज त बिजी डे, उठेदेखि कुदेको कुदेकै, अरू बेला यतिखेरसम्म सुतिराखेको हुने मान्छे। यसको गाला कस्तो ड्राई भएछ हौ।
राम्रो छ यहाँ
त्यो माथि कोर्नवलको जस्तै, ए कोर्नवल अरे उयो हौ, वेल्समा गएको थिइनँ क्यासल, हौ त्यस्तै होला के होइन?
माथि
अन्त
एउटा सोधौँ।
सोध्नु
Excuse me, sir, are you local here?
doggy.
Yeah.
Do you know what this is?
This is a reservoir.
Oh, okay.
I think it's something to do with the reservoir.
Okay. You see there is a reservoir down there?
Okay
Yeah, see that there?
Oh.
All that flat area, that's all the reservoir.
Oh,
I believe that is something to do with that.
okay, कुकुर कस्तो राम्रो रहेछ।
All right.
Thank you.
अनि के भन्यो?
के पो छैन, यहाँनिर ट्याङ्की रहेछ।
ए हो,
ए पानी चाहिँ
यो अघि हामी माथि चढेर आएको नि,
चौरी जस्तो डाँडा,
उयो ए त्यही त नि त दुलो दुलो दुलोहरू छ त।
त्यहाँ मुनि ट्याङ्की छ।
हे हे
अनि यो चाहिँ के आज?
ए त्यत्तिकै ट्याङ्की छिर्ने बनाएको होला र अलिकति स्टाइल दिएर।
पानी आमाको बन्दुक हान्ने त क्यान्सल भयो।
होइन रहेछ।
पानी ट्याङ्कीको उयो रहेछ।
जाउँ रोडपारी जाने,
जाऊ तल जाउँ त, रोड पारी जाऊँ न।
यहाँबाट हिँड्दै हिँड्दै अर्को स्ट्यान्डसम्म जाने।
हेलो मिसाम।
37मा भनेपछि होइन, यहाँनिर 34तिर आइपुग्छ एउटा गाडी, त्यसमा जानुपर्छ।
गाडी 34 भनेको अब हो।
17, 18, 19, 20, 21, 22, 23, 34।
ल ल हामी चाहिँ यहाँनिर डाँडामा एकछिन हावा खानु बस्यौँ है। यस्तो राम्रो रहेछ। मासतिर अघि गएको ठाउँबाट यता फर्केर आइसकेको, अर्को साइडमा हो। रोड चाहिँ यतापट्टि छ, यतापट्टि बसिराख्नु भएको छ आमाहरू बुढोहरू। म चाहिँ फरेभर त्यत्रो नान्डोज खाएर पनि तपाईँ पनि खाने? वाइ वाइ खाँदैछु स्टिल। त्यत्रो खाएर आएर पनि कतिवटा आएर कोक खाएर आएर बटमलेस।
यो टोलीलाई के रिल्याक्स हौ, रिल्याक्स छ त हौ टोलीलाई त पुरा।
रिल्याक्स। हेर्नु छोरीको आँखा, छोरीको आँखा कहाँ छ? गर न बाबा, के हो यस्तो? ल अब चाहिँ हामी हाम्रो विन्चेस्टर आइपुग्यो है। यो गार्डन देख्नु बित्तिकै अब त सबैले थाहा पाउनु थाल्छ, के अरे थाहा पाइसक्यो होला विन्चेस्टरको हो भनेर। विन्चेस्टर आइपुग्यौँ।
त्यो देखाउनु, यो देखाउँदै थाहा पाउनु होला।
ए स्ट्याचु, यो देख्नु बित्तिकै पनि सबैले विन्चेस्टर हो भनेर थाहा पाउँछ होला। गाडी आयो? होइन, 6 नम्बर रहेछ। हामी चाहिँ गाडी पर्खिरहेको छौँ, 5-6 मिनट छ। ल 6 नम्बर म जाने हो, म काममा जाने अरू बेला।
होइन आमा, त्यो
ल अब हामी चाहिँ भिडियो इन्ड गर्नु लागेको।
होइन आमा,
यो गाडी होइन र?
होइन।
बुढे ल thank you for watching भनेर भनिदिनु न हाम्रो भिडियो कहिलेकाहीँ तपाईँ इन्ड।
Thank you for watching.
अनि ए
बुढीको 240 जना सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद।
240 41 पुगिसकेको छौ। एक भनेको पनि सानो हो, को 41 लकी नम्बर अरे क्या। अनि भन्नु न छिटो,
जान भन्नु के
त्यति नै। ल thank you for watching हाम्रो भिडियो। तपाईँहरूलाई मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै यस्तै भिडियो म ल्याउँदै जानेछु। ल बाई बाई भनिदिनु बुढे, बाई बाई।